आज विशेष गरेर हाम्रो चाड मनाउने हुँदा यो हाम्रो मन्तव्य र भाषण भन्दा पनि आज हामीले यहाँ सबैसँग भेटघाट गरेर सबैसँग एकअर्कामा हामीले शुभकामना आदान प्रदान गर्दै हाम्रो उभौली चाड मनाउने भए परेको हुँदा र हाम्रो किराँतीहरूको भाषा, संस्कार र संस्कृति, हाम्रो पहिरनसँगै यहाँ विभिन्न परिकारहरूको हामीले यहाँ स्वाद लिने कार्यक्रम रहेको हुँदा हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै आज हाम्रो यो चाड भव्यताका साथ हर्ष उल्लासका साथ मनाइदिनु हुन र मनाउनको लागि यहाँहरूलाई सम्पूर्णलाई अनुरोध गर्दै सम्पूर्ण उपस्थित फेरि पनि हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ उपाध्यक्षज्यू। र अब हाम्रो कार्यक्रम उद्घाटन रहेको हुनाले हाम्रो पानसमा बत्ती बालेर प्रमुख अतिथि र सभाध्यक्षज्यूबाट संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि, सभाध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ यहाँहरूलाई र कलाकारज्यूहरूलाई पनि धन्यवाद।
हामीले त्यस्तो कार्यक्रमहरू वर्षौँ वर्षौँ हामी कार्यक्रमहरू गर्दै आएका छौँ। सबैभन्दा फर्स्टमा हामी कार्यक्रम गर्दाखेरि लगभग 200-300 जना उपस्थित भएर यसरी कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरेका थियौँ भने आज यहाँ यो ससम्बु चौरले नटान्ने अवस्था भइसकेको छ। भनेपछि हामी दाजुभाइ दिदीबहिनीहरू कति एकत्रित भयौँ त, यसैबाट प्रुफ हुन्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि आजको हाम्रो उद्घोषक मित्रले भनिसक्नु भएको छ, आजको कार्यक्रममा भाषण शासन भन्दाखेरि पनि सांस्कृतिक कार्यक्रमले मनोरञ्जन गर्ने कार्यक्रम भएको हुनाले आजको कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो स्वागत मन्तव्य यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
र हामी किराँतीहरू यतिको चाहिँ एकीकृत हुन्छौँ भन्ने हिसाबले प्रत्येक वर्ष यस्तो राम्रो कार्यक्रम आयोजना गरिरहनु भएको छ। यो कार्यक्रम आयोजक महालक्ष्मी किराँत समाजलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। महालक्ष्मी नगरपालिका आफैमै कला संस्कृति र विभिन्न विविधताले भरिएको यो महालक्ष्मी नगरपालिका, महालक्ष्मी नगरपालिका 1 नम्बर वडादेखि महालक्ष्मी नगरपालिका वडा नम्बर 10 सम्म चाहिँ विभिन्न जात, भाषा, धर्म, संस्कृतिले भरिपूर्ण र विभिन्न मठ मन्दिरहरूले भरिपूर्ण यो महालक्ष्मी नगरपालिका। त्यसैमा किराँतीहरू अझ थप यत्रो माहौल, यत्रो राम्रो कला संस्कृतिले भरिपूर्ण यो कार्यक्रम प्रत्येक वर्ष आयोजना गर्नुहुन्छ। त्यसको लागि हामी महालक्ष्मी नगरपालिका कला संस्कृतिमा चाहिँ कति धेरै धनी रहेछ भनेर अझ तपाईँहरूले अर्को एउटा थप ऊर्जा र एउटा किता थप्नु भएको छ। त्यसको लागि किराँत समाजलाई, तमाम किराँतीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसरी नै सम्पूर्ण किराँतीहरूलाई यो अवसरमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु र यसरी नै किराँतीहरू जस्तै सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकताको डोरीमा बाँध्नको लागि, एकताको सूत्रमा बाँध्नको लागि सकारात्मक सोच र सकारात्मक विकासबाट, सकारात्मक सिद्धान्त विचारबाट चाहिँ यो मुलुकलाई सुदृढ र व्यवस्थित बनाउनको लागि लाग्नुहुनेछ भन्ने आशा लिँदै पुनः यो कार्यक्रमको सफलताको शुभकामना दिँदै सिंह पालिकाको तर्फबाट किराँती तमाम किराँतीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
शुभकामना मन्तव्यका लागि सुनुवार सेवा समाजको केन्द्रीय अध्यक्ष श्री अमृत सुनुवारज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किराँत धर्म संस्कार संस्कृतिको पहिचान, सम्पूर्ण किराँतीहरूलाई एकता गराउने हाम्रो अभियान भन्ने मूल नाराका साथ किराँत समाज ललितपुरद्वारा आयोजित किराँतीहरूको महान चाड उभौली, स्यादर पिदार, साकेला, युचाङ, यक्वा तङ्नामको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका पूर्व कार्यकारी उपाध्यक्ष जितपाल किराँतीज्यू, विशेष अतिथि आदिवासी जनजाति आयोगका माननीय शरण राईज्यू, किराँत राई आयोगका सङ्घीय अध्यक्ष जीवन हाताचु राईज्यू, ग्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, पत्रकार मित्रहरू र यस ससम्बु चौरमा उभौली चाड मनाउन उपस्थित हुनुहुने तपाईँ तमाम आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा म सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त सेउ नमसेवल किराँती अभिवादन टक्राउन चाहन्छु। हामी किराँतीहरूको महान चाडको अवसरमा हामी भव्य उपस्थितिका साथ यो ससम्बो चौरमा हाम्रो आफ्नो सिल सिलीहरू नाच्ने, ढोल झ्याम्टा बजाउने, एक आपसमा उभौली पर्वको शुभकामना आदान प्रदान गर्ने अभियानमा छौँ। र म किराँतीहरूको यो एकताको एउटा प्रतीकको रूपमा पनि हामीले यो चाडलाई लिन सकिन्छ। उभौली चाड विशेष गरी हामी आम किराँतीहरूको साझा चाडको रूपमा हामीले यसलाई मान्दै आएका छौँ। र ललितपुरको यो लुभुमा पनि प्रत्येक वर्ष किराँत समाजले यहाँका किराँतीहरूलाई एकताबद्ध बनाई हाम्रो साझा चाडको प्रतिबिम्ब गर्दै आम किराँतीहरूलाई एक ठाउँमा उभाउन सफल हुनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी किराँतीहरूले प्रत्येक वर्ष आफ्नो किराँतीहरूको पुर्ख्यौली थाक थलोमा परम्परागत शैलीबाट यो उभौली पर्व मान्दै आइरहेका छौँ। यस सँगसँगै काठमाडौँ उपत्यकामा पनि हामी ललितपुरको सानो हात्तीवन, त्यसरी काठमाडौँको गोकर्णेश्वर र विभिन्न क्षेत्रमा पनि यो उभौली, च्यादर पिदार, साकेला आदि चाडहरू हामी मनाउँदै आइरहेका छौँ। यो मनाउनुको पछाडि हामी ढोल बजाएर नाच्नको लागि मात्र होइन, एक आपसमा खुसी साटासाट गर्नको लागि मात्र होइन, काठमाडौँ उपत्यकामा यो यसरी हामी किराँतीहरू एक ठाउँमा उभिएर यो ढोल झ्याम्टा बजाएर आफ्नो चाडमा यसरी उपस्थिति देखाउनु भनेको राज्यलाई हामी किराँतीहरू पनि छौँ यो मुलुकमा, हाम्रो अस्तित्व पनि छ भनेर एउटा चाहिँ तपाईँको आन्दोलनको स्वरूपमा पनि मनाइराखेका छौँ। तपाईँ हामीलाई, हामी किराँत लगायत आम आदिवासीहरूलाई राज्यले विगत लामो समयदेखि निरङ्कुश ढङ्गबाट यहाँको भाषा, धर्म, संस्कृति चाहिँ एउटा विभेदकारी नीति लिएको हुँदाखेरि हाम्रो लोप हुँदै गइराखेको छ, हाम्रो अस्तित्व सङ्कटमा पर्दै गइराखेको छ। यो अर्थमा हामीले राज्यलाई हामी किराँतीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरू, चाडबाडहरू अमूल्य छ भन्ने एउटा चाहिँ प्रमाण पेश गर्नको लागि पनि हामीले यसरी चाहिँ यो चाडहरू
राखेका छौँ र आज सम्पूर्ण किराँतीहरू यहाँ उपस्थित भइराख्नु भएको छ। यहाँ सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो किराँतीहरूको उभौली चाडको अवसरमा यहाँहरू सबैको सुख शान्ति समृद्धिको कामना गर्दै म यो मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
त्यसै गरी विशेष अतिथिको रूपमा आदिवासी जनजाति आयोगका माननीय शरण पुमाज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका आदरणीय तमाम व्यक्तित्वहरूलाई सबैलाई किराँत राई याखाको तर्फबाट म अध्यक्ष जीवन हाताचराई हार्दिक सेवा नमस्कार गर्दछु। नाचको माहौल छ, नाचको माहौल, साकेलाको माहौल, स्यादर पिदरको माहौल, याक्खा तङ्नामको याक्वा तङ्नामको माहौल लगायत छ। त्यस कारणले गर्दाखेरि यो माहौलको रोनकलाई पक्कै पनि यो मञ्चबाट यसलाई ध्यान खिच्न सकिँदैन नै। यद्यपि यहाँ चाहिँ बोल्ने मौका पनि पाएको कारणले गर्दाखेरि हामी किराँतीहरूलाई एउटा आरोप छ कि हामी महिनौ महिनौसम्म नाचगानमा भुलिन्छौँ, साकेलामा भुल्छौँ, वो विभिन्न कार्यक्रमहरूमा नाच गाना बजानामा भुल्छौँ र हामी यो देशमै, यो देशको आदिवासी भएर पनि प्रथम वासी, मूलवासी भएर पनि यो देशमा हाम्रो यस्तो नाच्ने ठाउँहरू, साकेला नाच्ने ठाउँहरू, हाम्रा च्याब्रुङ नाच्ने ठाउँहरू, हाम्रा विभिन्न नाचगान गर्ने ठाउँहरू, हाम्रा भूमे थानहरू, हाम्रा सिजारी थानहरूदेखि लिएर विभिन्न हाम्रा प्राकृतिक रूपमा चाहिँ हामीले मान्ने संस्कृतिहरू माथि चाहिँ राज्यले पटक पटक दमन गरिरहेको छ। र त्यो दमन गर्नुको कारण एउटै के हो भने हामी जति उदार छौँ, जति दिलदार छौँ, त्यही अनुसार चाहिँ हामी चाहिँ छ नि धेरै मनोरञ्जन पनि गर्ने भएको कारणले र अलिकति चाहिँ हामी हाई एलर्टमा पनि नबस्ने भएको कारणले गर्दाखेरि चाहिँ राज्यले हामीलाई सजिलोले दमन गरिरहेको छ। र हाम्रो साकेला थानहरू, भूमे थानहरू लगायत चाहिँ विभिन्न हाम्रो अधिकारहरू सबै चाहिँ छ नि होइन तपाईँको चाहिँ नि खोसेर सजिलो तरिकाले हामीलाई यही देशमा तपाईँको दोस्रो नागरिकको रूपमा हामीलाई राखेको छ। त्यस कारणले हामीले साकेला नाच्दै गर्दा, च्याप्रुङ बजाउँदै गर्दाखेरि हामी सँगसँगै एलर्ट हुनुपर्छ कि राज्यले हाम्रो विषयमा के गरिरहेको छ, संसदले अहिले नयाँ सरकारले के गर्दैछ, नयाँ आएका सरकारहरूको सही बुँदामा हाम्रो किराँतीहरूको के के परेको छ या के परेको छैन, त्यो विषयहरूमा पनि हामी चाहिँ एकदम ध्यानाकर्षण हुन जरुरी छ। र सँगसँगै चाहिँ हामीले हाम्रो ढोल र झ्याम्टो च्याब्रुङहरूले मात्रै नभएर हाम्रो चाहिँ विभिन्न ठाउँहरूमा हाम्रा चाहिँ आवाजहरू, हाम्रा खोसिएका अधिकारहरू र हाम्रो राख्नुपर्ने जति पनि छ नि हाम्रा अधिकारहरूलाई बुलन्द बनाउन पनि जरुरी छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु कि तपाईँहरू आफ्नो चाड मनाउँदै गर्दाखेरि, पूर्ण रूपमा आफ्नो संस्कृति मनाउँदै गर्दाखेरि त्यसलाई प्रोपरली एकदम चाहिँ छ नि तपाईँको चाहिँ नाचगान मात्रै, मनोरञ्जन मात्रै नभएर त्यो संस्कृतिलाई पालना गर्दै र आगामी दिनमा चाहिँ आफ्ना चाहिँ पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई पुस्तान्तरण गर्दै र सँगसँगै चाहिँ नेपालको राजनीतिमा, यो देशको राजनीतिमा चाहिँ आदिवासीहरूको, किराँतीहरूको थाकथलो र अधिकारको विषयमा चाहिँ छ नि तपाईँहरूले आफू सँगसँगै आफ्नो न्यू जेनेरेसनलाई पनि चाहिँ शिक्षा दीक्षा दिँदै चाहिँ तपाईँहरूले चाहिँ छैन होइन आफ्नो चाहिँ यो जति पनि संस्कृति मनाउने कुराहरू छ त्यो गर्नुहोला भन्ने शुभकामना दिँदै किराँतीहरू एकता हौँ, एक ठाउँमा हौँ र हामीले चाहिँ छैन होइन सँगसँगै किराँतीहरू मात्रै नभएर आदिवासीहरू एक भएर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अधिकारहरूलाई स्थापित गऱ्यौँ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो र सङ्घीयता हो। त्यसै कारणले अब पनि हामीले चाहिँ हाम्रा चाहिँ छैन होइन विभिन्न विषयहरूमा हामीले बोल्न सकेनौँ, हाम्रो आवाजहरू उठ्न सकेनौँ भने हामीले कहिले पनि गर्न सक्नेवालामा छैनौँ। त्यसै कारणले लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार, सङ्घीय सरकारलाई हामीले चाहिँ छ नि हाम्रो आवाजहरू चाहिँ दिन जरुरी छ भन्दै म यहाँहरू सबैलाई चाहिँ फेरि पनि उभौलीको, याक्वा तङनामको र स्यादर पिदरको लगायत चाहिँ विभिन्न आदिवासीहरूको चाडहरूको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद छ किराँत याकका केन्द्रीय अध्यक्षज्यू।
देश विदेशमा रहेका हाम्रा किराँत जन्ने समुदायहरूप्रति म साकेला उभौलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले यहाँ धेरै बोल्नुपर्ने कुराहरू केही पनि छैन। यहाँ बोलेर पनि कसैले सुन्दैन भन्ने कुरो पनि हामीले बुझेका छौँ, किनकि यो कुनै एउटा मञ्च होइन, यो त एउटा सांस्कृतिक मञ्च हो। सांस्कृतिक आफ्नो कलाहरू देखाउने, आफ्नो चाहिँ संस्कृतिहरू बचाउनको निम्ति उपस्थित भएका छौँ। त्यसैले म हाम्रो आदिम पुर्खाहरूदेखि हाम्रो पितृहरूलाई सम्मान स्वरूप म यहाँबाट फेरि उहाँहरूलाई सम्झिन चाहन्छु र सम्पूर्ण हाम्रो नेपाली समुदायहरूप्रति म साकेला उभौलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, सेवा, नमस्ते।
धन्यवाद छ। अहिले भर्खरै हामीलाई हाम्रो यो सशम्भु चौर लामाटारमा इलाम क्षेत्र नम्बर 1 का माननीय श्री निष्कल राईज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। माननीय निष्कल राईज्यू।
त्यसमा सबै मेरा मान्य अग्रज महानुभावहरू र यो चाडमा आफ्नो पहिचानसहित आत्मीयता साटासाट गर्नको निमित्त आउनुभएका सम्पूर्ण किराँती महानुभावहरूमा म हार्दिक सेवा सेवान्ने नमस्कार व्यक्त गर्न चाहन्छु। हामी भूमिपुत्रहरू एउटा पहिचान बोकेका छौँ। हाम्रो आफ्नै मौलिक संस्कृति छ, हामीसँग आफ्नै मौलिक भाषा छ, हामीसँग लिपि छ। त्यो सँगैमा कहीँ कतै तपाईँको राज्य कहीँ कतै तर कहीँ कतै हामीलाई यो मुलुकबाट हाम्रा यावत सम्पत्तिका, हाम्रा भाषिक सम्पत्तिका कुरा हुन सक्छन्, सांस्कृतिक सम्पत्तिका कुरा हुन सक्छन्, हाम्रा सम्प्रदायका सांस्कृतिक सम्पत्ति हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले उजागर गर्नका लागि राज्य पक्ष त्यति धेरै हामीप्रति उदार भएको नभएको हामी देख्छौँ। त्यसैले गर्दाखेरि पनि हाम्रो पहिचानलाई अब हाम्रो पहिचान मात्र रहेन, यो पहिचान भनेको हाम्रो सँगसँगैको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। त्यसैले गर्दाखेरि यसलाई संरक्षण गरेर अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय पर्यटन भित्राउने कुरामा र राज्यको तपाईँको स्रोत र राजस्व आयको निमित्त यसले राज्यले यसलाई सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने कुरा पनि व्यक्त गर्दै म धेरै समय नलिकन तपाईँहरूको बाँकी पल बाँकी समय शुभ बितोस्। सुम्निमा पारुङले तपाईँ हामीमाथि सधैँ सेवाको भाव राखिदियोस्, आशीर्वाद राखिदियोस् भन्ने मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। समय उपलब्ध गराइदिनु भयो आयोजक मित्रहरूलाई पनि म हार्दिक आभार, नमन, सेवा गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवा सेवान्ने।
आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रममा सभापतिज्यू, विशेष अतिथिज्यूहरू, डायसमा उपस्थित अतिथिज्यूहरू र सम्पूर्ण सहभागी मित्रहरू, यो उभौली जुन साकेला कार्यक्रम छ, यो राईहरूले चाहिँ साकेला भन्छन्। अब यसको विविध नाउँ भए पनि यो चाहिँ यो प्रकृतिसँग अर्थात् कृषिसँग सम्बद्ध अर्थात् सरोकार राख्ने एउटा यो पर्व हो। अहिले हाम्रो जम्मा दुईटा उभौली र उधौली भनेर जुन एउटा ऊ छ, चाडहरू छन्, त्यसलाई नेपाल सरकारले पनि एउटा राष्ट्रिय अर्थात् सार्वजनिक बिदा दिएर यसलाई एउटा राष्ट्रिय चाडको रूपमा स्थापित गरेको छ। त्यस कारणले गर्दा यो अत्यन्तै सांस्कृतिक रूपले महत्त्वपूर्ण दिन हो र यो अहिले नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय स्तरमै अहिले यो चाड मनाइन्छ। भारतदेखि लिएर पूर्वमा हङकङ, जापान, कोरिया, सिङ्गापुर हुँदै पश्चिममा बेलायत, अमेरिकासम्म पनि यो भव्य रूपमा मनाइन्छ। त्यस कारणले गर्दाखेरि यो किराँतीहरूको एउटा परम्परागत सांस्कृतिक एउटा पर्व भए पनि मूल रूपमा यो अहिले अन्तर्राष्ट्रिय स्तरमै पनि यो राष्ट्रिय चाडकै रूपमा अर्थात् सांस्कृतिक एउटा इभेन्टको रूपमा स्थापित भइसकेको एउटा यो पर्व हो। त्यस कारणले गर्दा हामी यसमा सबैजना जसले यसलाई मनाउँछौँ, अब जो जो यो चाहिँ एउटा गौरवको कुरा हो। र त्यति भन्दै अनि अर्को कुरा चाहिँ यहाँ अलिकति अघि पनि कुरा आयो, यो संस्कृति, भाषा र धर्मको कुरा। वास्तवमा यो संस्कृति किराँतीहरूको एउटा सांस्कृतिक एउटा चाड अथवा इभेन्ट भए पनि यो मैले अघि भनिसकेँ, यो एउटा राष्ट्रिय एउटा संस्कृतिको रूपमा स्थापित भइसकेको छ र यसलाई अझै प्रमोट गर्नु जरुरी छ।
के थाहा छ र नि, बोलाउनु भएको थियो र कहाँ पुगिरहेछ, कहाँ बोलाउने होइन, कहाँ पुगिरहेछ कहाँ।
र यहाँ सहभागीहरूको उसबाट पनि के देखिन्छ भनेर अघि भनिसक्नु भएको छ। यहाँ धेरै भाषणभन्दा पनि यो सांस्कृतिक चाड अथवा पर्व भएको हुनाले यहाँ त्यतातिर नै बढी हामीले महत्त्व दिनुपर्छ भनेर उद्घोषकजीले पनि भन्नुभयो। र यहाँ सहभागीहरूको पनि हेर्दाखेरि धेरैजसो उतै यो सांस्कृतिक उसमै क्रियाकलापमै बढी सरोकार भएको अर्थात् त्यता इन्ट्रेस्ट भएको देखिन्छ। त्यसले गर्दाखेरि म यहाँ धेरै बोलिराख्नु पनि जरुरी देखिनँ। तर एउटा म के भन्न चाहन्छु भने जुन यो किराँत समाज स्थापना गरेर तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, यो अत्यन्तै सराहनीय छ। किनभनेदेखि उद्देश्य एउटै हो र एक भएर जुटेर हामीले कार्यक्रमहरू गर्दाखेरि त्यो बढी प्रभावकारी पनि हुन्छ र सफल पनि हुन्छ। यो 2054 सालतिरको कुरा हो। पोखरामा यसरी नै त्यहाँका किराँत समुदायका राई, लिम्बू, सुनुवार, याक्खाहरूले एउटा संस्था खोलेर स्थापना सुरु गर्नुभएको थियो र सुरुमा त्यसलाई संस्थालाई एउटा अलिकति औपचारिकता दिनको निम्ति किराँत र यायाखालाई निमन्त्रणा दिँदाखेरि म त्यहाँ गएर त्यो कार्यक्रमको चाहिँ पहिलो एउटा ऊ थियो, अधिवेशन थियो, त्यो सुरु गरेका थिएँ। र अहिले त्यसपछि करिब करिब 200-300 जना राई, लिम्बू, याक्खा र सुनुवारहरू हुनुहुन्थ्यो त्यहाँ र अहिले हजारौँको सङ्ख्यामा त्यसलाई हुनुहुन्छ र त्यो संस्था पनि अत्यन्तै अहिले सशक्त रूप एउटा सङ्गठनको रूपमा स्थापित भएको छ। अहिले उहाँहरूको आफ्नै भवन छ, विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ। त्यस कारणले गर्दा यो काठमाडौँ भ्यालीभित्र पनि यो जुन महालक्ष्मी नगरपालिकामा किराँतहरू मिलेर सङ्गठन निर्माण गर्नुभयो, त्यो अत्यन्तै सराहनीय छ।
र तपाईँहरू अगाडि यसरी नै बढ्नु भनेदेखि धेरै कुराहरू प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। त्यति भन्दै यहाँ उपस्थित सबै किराँत, गैर किराँत सबै दाजुभाइहरू, दिदीबहिनीहरूलाई फेरि पनि यो हाम्रो एउटा सांस्कृतिक उत्सवको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र यो आयोजकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यू, यहाँको समयको व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराइदिनु हुनेकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको हाम्रो समापन कार्यक्रम रहेको छ। समापनभन्दा अगाडि सम्पूर्ण अतिथिज्यूहरू, शुभेच्छुकज्यूहरू, सहयोगदाताज्यूहरूलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र किराँत समाजको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आजको यो औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका लागि किराँत समाजको कार्यवाहक अध्यक्ष श्री कल्पना राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक राजकुमार राई पनि एले सम्बत 5086 विक्रम सम्वत 2083 सालको साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। यस बीचमा कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा अतिथिज्यूहरूलाई केही प्रोनाउन्सिएसनमा गलत भएमा, कडा शब्द भएमा पुनः फिर्ता लिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
आजको यस उभौली साकेलाको कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन गर्नभन्दा अगाडि केही दुई शब्द बोल्न गइरहेको छु। आजको यस कार्यक्रमका विशेष प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू अनि अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न अतिथिज्यूहरू अर्थात् प्रतिनिधिज्यूहरू र विभिन्न भाषा संस्कार संस्कृति सम्बन्धी प्रतिनिधित्व गरिरहनु भएका प्रतिनिधिज्यूहरूलाई येलेदुङ 5086 साथै 2000 पनि छैन। केही यहाँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घमा काम गरिरहनुभएका र किराँत राई यायोखा केन्द्रमा अर्थात् जिल्लामा काम गरिरहनुभएका हाम्रो दिदीज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ केही शब्द यस मञ्चबाट भन्न चाहन्छु अर्थात् निवेदन गर्न चाहन्छु। हामी किराँती जातिहरू भनेको प्राचीन सभ्यतादेखि जोडिएर आएको विक्रम सम्वत 2082 साल हुँदै 83 साल हुँदैछ भने यसले सम्वत किराँत सम्वत भनेको 5086 साल हुँदैछ। 5086 सालदेखि अगाडि जोडिएर आएको किराँत सभ्यता हो। हामीले यो किराँत जातिहरूले खोजिरहेको मागिरहेको एउटा माग हामीले यो प्रदेशको बारेमा एउटा राई लिम्बूको बाहुल्य भएको बसोबास भएको ठाउँलाई 1 नम्बर 3 नम्बर प्रदेशलाई किराँत प्रदेशको नामाकरण गर्नुपर्छ भनेर भनिरहँदाखेरि उहाँहरूले आवाज उठाइरहँदाखेरि राज्यले व्यवस्था गरिएको छ, यसमा कोशी प्रदेश राखिएको छ। बार बार किराँत यायोखाले यसलाई किन एक अलिकति बार बार यसमा आन्दोलन गरिरहँदा पनि नेपाल सरकारले सायद सुनवाई गरिएको छैन होला। यसमा हाम्रा आदिवासी जनजाति महासङ्घ, किराँत राई यायोखादेखि लिएर विभिन्न जातीय संस्थाहरूले चाहिँ फेरि पनि सक्दो आफ्नो एउटा पहिचानको लागि, एउटा आफ्नो इतिहासको लागि, इतिहास कायम गर्नको लागि पहल गर्नुहुनेछ भन्ने आशाका साथ यहाँ उपस्थित सम्पूर्ण किराँती गैर किराँतीहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। यसको लागि किराँत समाज हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। फेरि पनि उभौली साकेलाको तपाईँहरूलाई हार्दिक शुभकामना, निगुरुङ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हार्दिक धन्यवाद।
धन्यवाद छ। हाम्रो औपचारिक कार्यक्रम समाप्त भए पनि केही अतिथिज्यूहरू ढिला गरी मञ्चमा आउनुभयो, यहाँहरूको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै किराँत राई याखाका केन्द्रीय उपाध्यक्ष श्री जनक राईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई याखाका केन्द्रीय सदस्य तथा ललित काठमाडौँ जिल्लाका इन्चार्ज पर्मिला राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्लाका उपाध्यक्ष श्री पदम कला राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर जिल्लाका सदस्य गीता राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँहरू ढिलै भए पनि मञ्चमा आइदिनु भयो, यहाँहरूको निम्ति म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको लागि हाम्रो अनौपचारिक रूपमा साकेला सिली प्रदर्शनका लागि सिलीमपा सञ्जय राईज्यू तथा डिपी अर्यालज्यूलाई यो मञ्चभन्दा अगाडि साकेला सिली अतिथिहरूसँगै प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिज्यूहरूलाई म पुनः मेरो दायाँपट्टि रहेको मञ्चमा खाजा तथा नास्ता सेवनको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। अमृत राई र सुस्मिता राई हुनुहुन्छ। यो चाहिँ हाम्रो किराँत समाज राई लिम्बू याखा सुनुवारको संयुक्त संस्था भएको हुनाले सुरुवातमा हामीले किराँत राईहरूले नाचिने साकेला सिल्ली हाम्रा प्रमुख अतिथि र अतिथिगणहरूलाई हामी देखाउन गइरहेका छौँ। र सम्पूर्ण अतिथिज्यूहरूलाई विगतको वर्षहरूमा हाम्रा केही कमी कमजोरीको बावजुद चिया नास्ता र पानीहरूमा हाम्रा कमी कमजोरी भएको छ भने यो पटक हामीले हाम्रो अतिथिज्यूहरूलाई चाहिँ ग्यासको दायाँपट्टिको स्टलमा गएर यहाँहरूले कार्यक्रम समापनपछि खाजा नास्ता लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नगर नल्याउ न।
कार्य समिति सदस्यज्यूहरू, बबिता राई र दुर्गा कुमारी राईज्यूलाई म यस मञ्चमा उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्दछु। हामीलाई विभिन्न शुभचिन्तक ज्यूहरूबाट सहयोग प्राप्त भएको छ। किराँत राई कर्मचारी सङ्घको तर्फबाट अत्यन्त ठुलो सहयोग प्राप्त भएको छ हामीलाई, जसको अध्यक्ष उपसचिव यहीँ हाम्रो विशेष अतिथिको मञ्चमा हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण किराँत राई कर्मचारी टिमलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लिप्चु कलेक्सनको प्रोपाइटर कलाकार सीता राईज्यूको तर्फबाट हामीलाई विगतको वर्षहरूदेखि नै हामीलाई अत्यन्त ठुलो सहयोग प्राप्त भइरहेको छ। कलाकार सीता राईज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी उमा अर्ग्यानिक अचार पसलबाट पनि हामीलाई अत्यन्त ठुलो सहयोग प्राप्त भएको छ। उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई यो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ससम्बु चौरमा यहाँहरूले देखिरहनु भएको साकेला सिल्ली प्रदर्शनको निम्ति सुरुवातमा हामीले सिकाइको क्रममा हामीलाई यो स्थान उपलब्ध गराउनका निम्ति हाम्रा नगर प्रमुखज्यूको अत्यन्त ठुलो योगदान, सँगसँगै उपप्रमुखज्यू र वडाध्यक्ष श्री जयकृष्ण बोगटीज्यूको अत्यन्त ठुलो भूमिका। त्योभन्दा अगाडि हामीलाई किराँत समाज स्थापनाका निम्ति हाम्रा समाजसेवी द्वय आदरणीय व्यक्तित्व मोहन तन्दुकारज्यू र रामेश्वर पौडेलज्यूलाई हामी हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जो उहाँहरूको हौसला, उहाँहरूको प्रेरणाले गर्दाखेरि आज हामी किराँत समाजले यो ससम्बु चौरमा चार किराँतीको झाँकी हामीले यसरी प्रदर्शन गर्न पाउनु हाम्रो लागि अहोभाग्य बनेको छ। हाम्रो यो साकेला उभौलीको सम्पूर्ण शुभचिन्तकज्यूहरूबाट हामीलाई अगाडि पनि हामीले नाम वाचन गरिसकेका छौँ। हाम्रो समाजसेवी तथा हाम्रो अभिभावक मोहन तन्दुकारज्यूबाट रु 5000 हामीलाई प्राप्त भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रामेश्वर पौडेलज्यूबाट हामीलाई 5505 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उमा अर्ग्यानिक अचार पसलबाट हामीलाई रु 5050 प्राप्त भएको छ। उहाँको चाहिँ टुटे पानीमा पसल रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। उमा बहिनीलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज हामी यो साकेला सिल्ली प्रदर्शन गरिरहँदाखेरि हाम्रो किराँत समाजको संस्थापक अध्यक्ष तथा प्रमुख सल्लाहकार किराँत याखा छुम्बाका महासचिव श्री सोनाम याखाज्यूलाई पनि हामी हृदयदेखि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँको पनि अत्यन्त ठुलो योगदान रहेको छ यो हाम्रो किराँत समाजको निम्ति। र यस पछाडि किराँत राई पायुङ चुम्लिखिङको तर्फबाट हङसेक र सिल्ली रहेकोले कृपया हङसेक र सिल्लीको लागि तमतयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माफ गर्नुहोला। यस पछाडि याखाहरूको केलाक रहेको हुनाले तेस्रो नम्बरमा मात्रै हङसेङ र सिली रहेको छ। र यो आज यहाँहरूले देखिरहनुभएका हाम्रा कलाकार भाइ बहिनीहरू छोटो समयमा किराँत समाजबाट उत्पादित साकेला सिली रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। किराँत
यो ढोल नाच्ने गरिन्छ। अब ठ्याक्कै यो ढोल किन नाचिन्छ भन्ने सन्दर्भमा चाहिँ म पनि उति साह्रो जानकार छुइनँ। र यो ढोल नाचिरहँदाखेरि हामी विशेष गरेर यो शुभ कार्यहरूमा जस्तो चाडबाडहरूमा अनि बिहेबारी गर्दाखेरि चाहिँ यो नाच्ने गरिन्छ। र यसले चाहिँ हाम्रो शुभ सङ्केत अथवा शुभ भन्ने बुझिन्छ भने यो बिचमा एउटा तपाईँले एउटा लुगा लाएको, एकजना डोको बोकेको, एकजना पछाडिपट्टि देखिराख्नु भएको छ। त्यसलाई हामी नेपालीमा डोकेनी नाच भन्छौँ भने हाम्रो याक्खा भाषामा त्यसलाई साङदाङराङमा लाग भनेर भन्छौँ। भने त्यहाँ मखुलो लागेको एकजना मान्छे हुनुहुन्छ, उहाँलाई हामी हाम्रो भाषामा चाहिँ नेपाली भाषामा ढटुवारे भनिन्छ, तर हाम्रो भाषामा राजीराङमा भनेर भनिन्छ। र यो विशेष गरेर यो यसको स्ट्रक्चर भनेको त्यो एउटा डोकोभित्र छोपिएको हुन्छ, एकजना महिला मान्छे हुन्छ र उहाँको सुरक्षाको निमित्त चाहिँ यो धनुगाँडहरू चाहिँ प्रयोग गरिएको हुन्छ। र यसको एउटा मिथक छ, निकै लामो मिथक छ। यो परापूर्वकालमा परम्परा उहिले उहिले धेरै पहिले याक्खाहरूको उत्पत्ति सँगसँगै त्यतिखेर याक्खाहरू एउटा भूगोलमा एउटा भूमिमा चाहिँ बसोबास गर्दै गरेको अवस्थामा उनीहरूसँग सम्पूर्ण कुराहरूको चाहिँ प्राप्ति थियो, उनीहरूमा केहीको अभाव थिएन। र त्यो अभाव नभइसकिसके पश्चात उनीहरू यति धन्य धान्य थिए, तर त्यो धन्य धान्य हुँदाखेरि चाहिँ त्यहाँ एउटा विकृति बढेर गएको रहेछ। यो विशेष गरेर यो डोकेनी र को मिथक चाहिँ यसरी आउँछ। अनि त्यस्तो भइरहँदाखेरि एक समय चाहिँ त्यहाँनिर एउटा ठुलो चाहिँ प्रकृति प्रकोप आइलाग्यो, पानी पर्यो, बाढी आयो, त्यो फलेको फल्ने खेत बारी आफ्नो प्रोपर्टीहरू सम्पत्तिहरू सबै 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 बगाएर लगिसकिसके पश्चात अब के गर्ने त भनेर चाहिँ त्यहाँको टुटु टुम्याङहरू भनेको चाहिँ त्यो गाउँको एउटा पञ्चहरू जस्तो अथवा एकजनाले भनेको मान्ने मान्छे, त्यो व्यक्तिहरूले चाहिँ सरसल्लाह गरेर जाँदाखेरि चाहिँ हामीले अब यो हाम्रो बसाइ सँगसँगै जङ्गलमा चाहिँ हामीले देवी चाहिँ बस्छ, देवीलाई पुकार्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त्यो याक्खा जातिहरू त्यो देवीलाई पुकार्नको लागि चाहिँ जङ्गल गयो। तर त्यो याक्खा जातिहरूले गइसकिसके पश्चात धेरै दुःखहरू चाहिँ पोखायो, आलप तिलप सबै गरे, तर देवीले दर्शन नदिइसकिसके पश्चात देवीले चाहिँ एउटा जङ्गलभित्र चाहिँ लुकेर उसको एउटा आवाजमा मात्रै चाहिँ ल तिमीहरूले चाहिँ त्यतिखेर जुवा तास खेल्नेहरूको पैसा सोरेर लाँदाखेरि पनि हप्काउनु हुँदैन, त्यो जाँडक्सी खाइरहेछ भने जाँडक्सी फालिदिँदाखेरि पनि चाहिँ त्यो हप्काउनु हुँदैन, त्यति अधिकार प्राप्त चाहिँ हुन्छ त्यो डोकेनी। र त्यति भइसकिसके पश्चात यसरी चाहिँ त्यो लक्ष्मीले अथवा वनदेवीले, लक्ष्मी भन्दा पनि वनदेवी भन्ने गरिन्छ, वनदेवीले चाहिँ आशीर्वाद दिइसकिसके पश्चात चाहिँ याक्खा जातिहरू फेरि आफ्नो ठाउँमा फेरि त्यसरी नै चाहिँ पहिले जस्तो अवस्थामा थियो त्यही अवस्थामा आयो भन्ने चाहिँ मिथक छ। मैले यो सन्दर्भमा यति नै राखेँ। हवस्, धन्यवाद। सेवायो, नमस्कार।
धन्यवाद छ सोनाम याक्खाज्यू। उहाँले यो याक्खा जातिहरूको तर्फबाट नाचिने केलाई यो शब्द वाचनमा अलिकति गल्ती भएकोले यसमा म क्षमा प्रार्थी छु। उहाँले याक्खा जातिले नाच्ने यो केलाईको विषयमा प्रस्तुत गरेर गइसक्नुभयो र उहाँ चाहिँ हाम्रो किराँत समाजको संस्थापक अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार हुनुहुन्छ। र यस पछाडि हामी किराँत राई बायुङ सुम्निखिमको तर्फबाट हङ सेक्रो सिल्ली रहेकोले कृपया हङ सेक्रो सिल्ली तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हङ सेक्रो सिल्ली पछाडि केलाक अर्थात् लिम्बू जातिहरूले नाच्ने केलाक तयारी अवस्थामा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि हाम्रो सुनुवार सेवा समाजको तर्फबाट स्यादर पिदार रहेको छ। अन्तिम अवस्थामा स्यादर पिदार अन्तिम अवस्थामा तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र किराँत समाजको निम्ति यहाँहरूले सांस्कृतिक बाजाहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला, किनभने हामी सांस्कृतिक बाजाहरू हामीसँग नगन्य अवस्थामा, अत्यन्त थोरै अवस्थामा मात्रै रहेकोले सांस्कृतिक बाजाहरू हामीले जोड्नु पर्ने भएकोले हामी सहयोगदाताको खोजीमा छौँ। यसको लागि सांस्कृतिक बाजाहरूको निम्ति सहयोग गर्ने सहयोगदाताज्यूहरूलाई पनि सहयोगको ढोका खुल्ला रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
200 वर्ष मात्रै होइन, करिब करिब यदि आर्कियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि, सोसियोलोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि र मानव विकासक्रमको पर्सपेक्टिभबाट हेर्दाखेरि करिब 12,000 वर्षदेखि 15,000 वर्षदेखि हङसेक्रो बायुङ राईहरूले पुज्दै आएको होला भन्ने लाग्छ। यो किन मैले यो यसरी भन्दैछु भन्दाखेरि कृषि क्रान्ति करिब 10,000 वर्षदेखि 15,000 वर्षको ड्युरेसनलाई मानिन्छ। यो आर्कियोलोजिस्टहरूले भन्नुभएको कुरा हो, मानव शास्त्रीहरूले भन्नुभएको कुरा हो। यो हङसेक्रो सिली पनि जुन कृषि क्रान्ति भएको थियो, कृषिको विकास भएको थियो, भस्मे फाँट्ने कामहरू भएको थियो, खेतीपाती लाउने कामहरू भएको थियो, त्यो समयदेखि हङसेक्रो पुजेको देखिन्छ। अहिले हाम्रो यहाँ प्राङ्गणमा देखिन्छ मसिमी र मसिचाहरूले द्याम्बोली दिम्चो सिली नाच्दै हुनुहुन्छ। यो द्याम्बोली दिम्चो भनेको चाहिँ आँगन टेक्ने सिली नाच्दै हुनुहुन्छ। हामीलाई प्रश्नै थाहा छ, कुनै पनि सिली नाच्नु अगाडि अथवा समुदायगत, संस्थागत, सांस्कृतिक मुन्दुमगत गतिविधि गर्दाखेरि आँगन टेक्नै पर्यो, त्यो घरभित्र पुज्नु पर्यो। घरभित्र पुज्दाखेरि आँगन हुन्छ, त्यो आँगन नटेकिकन घरभित्र जान सकिँदैन। त्यसैले गर्दाखेरि अहिले द्याम्बुलो दिम्चो सिली आँगन टेक्ने नाच वा भनौँ सिली नाच्दै हुनुहुन्छ। यहाँ समग्रमा दुईटा लेयरमा वा भनौँ दुईटा लाइनमा हाम्रो पुरुष र महिला सिलिचाहरू नाच्दै हुनुहुन्छ। निकै सिलिचाहरू आफ्नै सांस्कृतिक झराझर्सी वा भनौँ लत्ता कपडामा पुरै मुन्दुमी हाउभाउमा, सांस्कृतिक हाउभाउमा नाचिरहनु भएको छ। उहाँहरूको शिरदेखि लिएर तल पैतालासम्म प्रयोग गर्नुभएको लत्ता कपडा वा भनौँ झराझर्सीबाटै देखिन्छ कि पक्कै पनि पृथक किसिमको लत्ता कपडा, पृथक किसिमको झराझर्सी देखिन्छ। यो हङसेक्रो सिली वास्तवमा जहीँ पाए नाच्ने चाहिँ होइन। अझै पनि स्थानीय ठाउँमा विशेष गरी सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङको पुर्खाहरूले विभिन्न ठाउँमा अझै पनि देखाउनु हुँदैन भनेर अझै पनि भन्नुहुन्छ, किनकि यसको मुन्दुमी कारण छ, यसको सांस्कृतिक कारण छ, यसको चाहिँ तान्त्रिक कारणहरू छ। तैपनि स्थानीय ठाउँमा मात्र देखाएर भाषा, संस्कार, संस्कृतिहरू, पुर्खाको विरासतहरू, पुर्खाको नाचोहरूलाई संरक्षण गर्न सकिँदैन। आज आइटीको जमानामा आज 24th सेन्चुरीमा निश्चित ठाउँमा, निश्चित स्थानीय ठाउँमा मात्रै नभइकन देशमा, परदेशमा विभिन्न ठाउँमा देखाउनु मिल्ने सिलीहरू चाहिँ देखाउँदै ल्याउँ भन्ने संस्थागत निर्णय भएको हुनाले हामीले हङकङदेखि लिएर युकेदेखि लिएर पूर्वको विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा हामीले यसरी हङसेक्रो सिलीहरू देखाउँदै आइरहेका छौँ। यो हङसेक्रो त्यत्तिकै पुजेको छैन, त्यत्तिकै हामीले मानेको छैनौँ। यो हङसेक्री वास्तवमा दुईटा कारणले हामी पुज्दछौँ। यो हङसेक्रो पुज्दाखेरि हाम्रो समुदायको जो मान्छे बिरामी हुनुहुन्छ, डाक्टरले उपचार गर्दा पनि निको हुँदैन, तान्त्रिक मान्छेले उपचार गर्दा पनि निको हुँदैन, वैद्यले उपचार गर्दा पनि निको हुँदैन र विभिन्न व्यक्तित्वहरूले उपचार गर्दा पनि निको भएन भने अन्तिमचोटि सेलेमी, मुक्तिमी, नक्साहरूले त्यो बिरामी मान्छेलाई सल्लाह दिनुहुन्छ, एकचोटि हङसेक्रोको राँगो, सुँगुर अथवा गोरु चढाउनुहोस् भन्नुहुन्छ त्यो बिरामीको नाममा। त्यो चढाइसकेपछि त्यो सुँगुर, त्यही गोरु, त्यही राँगोले अन्ततगत 3 वर्ष 5 वर्षपछि हङसेक्रो पुजिन्छ र त्यो बिरामी पनि निको हुनुहुन्छ। जीवन बाँच्नुसँग पनि सम्बन्धित छ यो कुरा, तान्त्रिकसँग पनि कुरा छ, मुन्दुमीसँग पनि कुरा छ भने अलौकिक कुराहरूसँग पनि सम्बन्धित छ र आदिवासी जन्य फोसिलसँग पनि यो सम्बन्धित छ यो कुरा। त्यसैले यो ख्याल ख्यालमै नाच्ने, विभिन्न ठाउँमा नाच्ने, जहाँ पाइ त्यहीँ नाच्ने सिली होइन भनेर पनि हाम्रो पुर्खाहरूले यहाँ मसिनी मसिचाहरूले गार्कुवा सिली गर्दै हुनुहुन्छ। र यो गार्कुवा सिली चार सुरमा नाचिन्छ। यदि यो गार्कुवा सिली नाच्दाखेरि धेरै मान्छे भइयो भने, धेरै सिलिचा भइयो भने एक छेउबाट अर्को छेउमा पुग्नुको लागि धेरै समय पनि लाग्छ। यो गार्कुवा सिली भनेको चाहिँ जसरी उधौलीमा तलबाट चराहरू माथि जाने र उधौलीमा माथिबाट तलतिर चरा जाने र उधौलीमा तलदेखि माथि चरा जाने, जसरी आकाशमा चराहरू उड्दछन् त्यो सिली यहाँ देखाइराखिएको छ। र यहाँबाट यो प्रश्न हुन्छ कि बायुराईहरूको जन्मदेखि मृत्यु पर्यन्त गतिविधिहरू छन्, सांस्कृतिक गतिविधिहरू छन्, समुदायगत गतिविधि छन्, मुन्दुमी गतिविधिहरू छन्, नितान्त प्रकृतिसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, मातृभाषासँग सम्बन्धित, मुन्दुमसँग सम्बन्धित र प्रकृतिलाई कसरी संरक्षण र प्रवर्धन गर्न सकिन्छ, भूमिलाई कसरी संरक्षण गर्न सकिन्छ, इन्डिजिनियसको फोसिल्सहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुराहरू मुन्दुम गर्दाखेरि, हङसेक्रो सिली नाच्दाखेरि, समुदायगत सांस्कृतिक गतिविधिहरू गर्दाखेरि त्यो कुरा झल्किन्छ र त्यो कुरा व्यवहारमा देखिन्छ। र ती कुराहरूकै प्यारामिटरको आधारमा चाहिँ किराँत बाङ्ग्राई सुम्निखिमहरूले आजदेखि किराँत बाङ्ग्राई समुदायले, व्यक्तिहरूले, त्यो भूमिमा बस्ने नप्सिलाहरूले यसकै आधारमा चाहिँ जीवन प्रणाली चलाइरहनु भएको छ। सबैले याद गर्नुहोस् होला, यो बायुराईहरूको हङसेक्रो सिली नाच्दाखेरि गार्कुवा सिली, जुन हङसेक्रो सिली नाच्दाको चौथो दिनमा नाचिने सिली चाहिँ हो यो। यो चौथो दिनमा मात्र नाचिन्छ, पहिलो दिन नाच्नु मिल्दैन, दोस्रो दिन पनि नाच्नु मिल्दैन, तेस्रो दिन पनि नाच्नु मिल्दैन, चौथो दिनमा चाहिँ यसरी गार्कुवा सिली नाचिन्छ। र गार्कुवा सिली नाचिसकेपछि जी अन्चो गरिन्छ। जी अन्चो भनेको सौभाग्य वा भनौँ चाहिँ एक किसिमको शुभ चिजहरू चाहिँ घरभित्र थन्काउने काम गरिन्छ। मसिचा मसिनीहरूले त्यो काम गर्नुहुन्छ र घरभित्र करिब 3 घन्टासम्म नाच्नुपर्ने हुन्छ जी अन्चो गर्दाखेरि गार्कुवा सिली सकिसकेपछि। हङसेक्रो सिली नाच्दाखेरि आफ्नो तुम्लो भन्छ, तुम्लो ढोक मस्ता भन्छ। त्यो भनेको कुनै पनि सांस्कृतिक कृति गरिसकेपछि त्यो कुरा नटुङ्गाइकन बिसाउन पनि पाइँदैन। या 2 घन्टा लागोस्, या आधा घन्टा लागोस्, या 3 घन्टा लागोस्, या दिनभरि नै लागोस्, त्यो सिली त्यो मुन्दुम टुङ्गाइसकेपछि मात्रै बिसाउन पाइन्छ। यो गाँडकुवा सिली नाच्दाखेरि अघि नै मैले उल्लेख गरिसकेको छु, 4 पर्णमा ट्याम्बुली भनेको आँगनमा 4वटा सुरमा नाचिसकेपछि मात्रै पुरा हुने गर्दछ। यो गाँडकुवा सिली हङसेक्रोको चौथो दिन भएको हुनाले एक किसिमको चाहिँ शुभ कार्य, पितृ कार्य सकियो भनेको हुनाले सबैजना चाहिँ एकदम हँसिलो खुसिलो भएर चाहिँ नाचिने सिली पनि हो, त्यसको रूपमा पनि चिनिन्छ। यति भन्दै केही कुराहरू, छोटो कुराहरू, छोटो समयमा महत्त्वपूर्ण कुराहरू राख्न दिनुभएकोमा किराँत समाजलाई फेरि पनि म अनि मोखला भन्दै मेरो दुई चार शब्द यही नै अन्त्य गर्न चाहन्छु। है अक्सिङ मुखला, जय किराँत बैंक सुनिसरन।
नाचे, बाघ भालुहरू नाचे उफ्रे, त्यही किसिमले नाच्ने चलन हुँदै आएको हो। र त्यो चलन अनुसार चाहिँ हामीले चाहिँ पनि पछ्याउँदै पछ्याउँदै पुस्ता पुस्तामा पछ्याउँदै पछ्याउँदै चाहिँ हामी आइरहेछौँ। र यो नाचमा केही अहिले परिवर्तन पनि कुनै कुनै ठाउँमा भइराखेको देखिएको छ। तर यो जुन चराचुरुङ्गी वन जङ्गलमा जसरी नाच्छन् त्यही तरिकाले नाच्ने हो। र अहिले यो नाच चाहिँ कुस्रपको नाच चाहिँ भनेर भनिँदैछ। र यो हाम्रो स्पेसल चाहिँ यो च्याब्रुङ चाहिँ च्याब्रुङ ढुङ्ग्रो धेरै तरिकाको बनिए तापनि स्पेसल रूपमा चाहिँ हामीले चाहिँ मुन्दुममा आउने चाहिँ हङ सिंह, साङ सिंह, मालावा सिंह साग भनेर चाहिँ भन्छ। त्यसको काठहरू चाहिँ हामीले बनाउँदै आएका छौँ, अन्य काठको बजे पनि। तर स्पेसल रूपमा चाहिँ हाम्रो मुन्दुममा जुन आएको छ आजसम्म त्यही चाहिँ बनाउँदै आएका छौँ। र अगाडि ताल र पछाडि तालमा चाहिँ हामीले चाहिँ प्राय अब बाख्राको चार पहिले चाहिँ के भन्छ यो मृगको छालाबाट तन्काउने चलन थियो अरे। अब त्यो बन्देज भएकोले गर्दाखेरि चाहिँ अब त्यस्तो हुँदैन। र अहिले हामी प्राय पाइम समाज केलाङ समूह भनेर चाहिँ हामीलाई त्यसको तर्फबाट चाहिँ यहाँ प्रतिनिधित्व गरेर आएका छौँ। र हाम्रो यो समाज चाहिँ दर्ता भएको संस्था हो। त्यसले गर्दाखेरि यो दर्ता भएको संस्था भएकोले गर्दाखेरि हामी एउटा हाम्रो व्यक्तिगत कुरा पनि म यहाँ तपाईँहरूलाई भन्छु। र यो संस्था चाहिँ जति हाम्रो याक्थुङ लिम्बूहरूको बिहेहरूमा सुखको कार्यक्रममा हामीलाई बोलाउनुहुन्छ, उहाँहरूले दिनुभएको थोरै रकम भए पनि हामीले चाहिँ खर्च वर्च जम्मा गरेर चाहिँ हामी दुखी गरिबहरूलाई बाँड्ने गरेका छौँ। यो त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदम सहयोगको भावना र सहयोग गर्दै आएका पनि छौँ। त्यसले गर्दाखेरि अब विभिन्न नाचहरू हुन्छ। अब यो चाहिँ अब एउटा कुस्रपको नाचहरू आइरहेछ। अब यसमा विभिन्न जस्तो किसिमको नाचिन्छ त्यस्तै नामहरू हुन्छन्, एउटै किसिमको उफ्रेर मात्रै नाचिने होइन। कुनै चाहिँ हाङ्वा मुही केलाङ भन्छ। यो हाङ्वा मुही केलाङ भन्ने चाहिँ जब बिदाबारी हुन्छ वा त बेहुला बेहुलीले चाहिँ उनीहरूलाई चाहिँ के अरे आशीर्वाद दिने चाहिँ हाङ्वा मुही केलाङ भनिन्छ। अनि तुम्बई केलाङ हुन्छ, त्यो जुन चाहिँ अघि हामीले प्रस्तुत गरिसकेका छौँ। जब आउने बेलामा चाहिँ नाचिन्छ त्यसलाई चाहिँ भनिन्छ भनेदेखि सेम्मुई केलाङ भन्छ। सेम्मुई केलाङ चाहिँ बिदावरी भइराखेको अवस्थामा चाहिँ बिदावरी गर्ने बेला चाहिँ त्यो केलाङ नाचिन्छ। र विभिन्न परेवा नाच, सर्प नाच, बाँदर नाच र जुन चाहिँ के अरे हाम्रो चराचुरुङ्गीले नाच्छन् त्यही किसिमले चाहिँ हामीले।